एउटा जिम्मेवारी बोध गरेर राजनीतिमा प्रवेश गर्दैछु। यहाँहरूले यो कदमलाई सकारात्मक रूपमा लिनुभएको छ भन्ने कुरामा म विश्वस्त छु। बाहिरबाट हामीले हेर्ने राजनीति र प्र्याक्टिसमा भएको राजनीति फरक रहेछ है। धेरै समय त भएको छैन, 1-1.5 महिना मात्रै भयो म एक्टिभली हाम्रो कार्य समितिको बैठकहरू एटेन्ड गर्न थालेको। त्यो हिसाबले चाहिँ हामीले बाहिरबाट हेर्दा जति धेरै उपायहरू देख्छौँ र जति सहज रूपमा सबै समस्याको समाधान हुन्छ जस्तो लाग्छ, राजनीतिमै लागिसकेपछि त धेरै पक्षहरूलाई आकलन गरेर सुल्झाउनु पर्ने हुँदो रहेछ। म सिक्दैछु। मेरो लागि यो गर्वको विषय हो। देशमा आज एउटा यस्तो योग्य र दक्ष नेतृत्वको आवश्यकता देखिएको छ जसले चाहिँ साँच्चै नै जनविश्वासलाई संस्थागत गर्न सकोस् र जनअपेक्षालाई मिट गर्न सकोस्। त्यो हिसाबले कामको हिसाबले आफूलाई प्रमाणित गरिसक्नु भएको नेतृत्वको पार्टीमा प्रवेश गर्न पाउनु र त्यसमा पनि एउटा विशेष जिम्मेवारी निर्वाह गर्नको लागि केन्द्रीय सदस्यकै भूमिकामा रहन पाउनु मेरो लागि यो सौभाग्य हो। A beautiful beginning. पहिलो कुरा त हो, मभन्दा अगाडि पनि कला क्षेत्रबाट अरू केही व्यक्तिहरू पनि राजनीतिमा लाग्नु भएको थियो। त्यो कारणले गर्दा म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हरेक व्यक्तिको जर्नीलाई चाहिँ जेनरलाइज गरेर नहेरिदिनु होला। हाम्रो पात्रोमा पनि एउटा यस्तो मिति आउँछ जसले पात्रो नै पल्टाउन बाध्य गरिदिन्छ। त्यो हिसाबले सबैको व्यक्तिगत यात्रा हो, होइन? म भर्खर सुरुवात गर्दैछु र उज्यालो नेपाल हामी सबैको लागि एउटा यस्तो पार्टी बनाउनका लागि, एउटा यस्तो आदर्श पार्टी बनाउनको लागि हामी कार्यरत छौँ जसले नेपालको भविष्य उज्यालो बनाओस्। सो म त एकदमै आशावादी छु। त्यही आशा बोकेर नै यहाँहरू सबैलाई पनि आशावादी हुन आग्रह गर्छु। पेसागत हिसाबले म कलाकार हो र म अलरेडी एउटा यस्तो पब्लिक प्लेटफर्ममा बस्छु जहाँ मेरो आवाज धेरैले सुन्नुहुन्छ र मैले योभन्दा अगाडि पनि यदि यहाँहरूले मलाई फलो गरिरहनु भएको छ भने मैले बारम्बार सामाजिक विथितिको बारेमा खुलेरै आवाज उठाएको छु। हुन त कलाकार भएको हिसाबले डिप्लोमेटिक हुन हामीलाई सिकाइन्छ, सकेसम्म खुलेर नबोल्ने, गुपचुप गर्ने, सबैसँग मिलेको जस्तो माहौल सृजना गर्ने। तर त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा पनि मैले ओपनली सधैँ नै सामाजिक विथितिको बारेमा आवाज उठाएको छु। पछिल्लो चरणमा हो जेनजी मुभमेन्टले एउटा मलाई जिम्मेवारी बोध चाहिँ गराएको हो कि म जुन पोजिसनमा उभिएको छु त्यहाँबाट मैले खबरदारी मात्र गर्ने होइन, मैले चाहेँ भने, मैले आँटेँ भने त्योभन्दा बढी मूलभूत रूपमा नीति निर्माणमा नै परिवर्तनको नै आधार सृजना गर्न सक्छु जस्तो आभास चाहिँ गराएको। हामी धेरै टिमहरूसँग, धेरै दलहरूसँग, धेरै नेतृत्वसँग संवादमा छौँ र सौभाग्यवश म यो पटक संवाद कमिटीमा पनि भएको छु। त्यो कारणले गर्दा पनि तपाईँले भने जस्तो हामी अझै प्रयासरत नै छौँ। अहिले नै यो चिजलाई बिट मारिहाल्नुपर्ने अवस्था चाहिँ छैन। के भएन भन्दा पनि के हामीले प्रयास गरिरहेका छौँ र के सम्भव भइरहेको छ, हामीले त्यसरी फोकस गर्न जरुरी छ। तपाईँले समाचार तपाईँहरूले नै लेखिरहनु भएको छ। हामीले क्रमबद्ध रूपमा सबैलाई एकताको बाटोमा ल्याउन हामी अझै पनि प्रयास छौँ। पहिलो कुरा त बाहिर के के कुरा आइरहेको छ भन्ने कुरा तपाईँहरूले नै पुर्याइरहनु भएको छ, त्यसलाई फिल्टर गर्न हामीले सबैलाई आग्रह गऱ्यौँ, किनभने बाहिर आएका सबै कुरा सत्य छैनन्, हैन? दोस्रो कुरा भनेको हामीले वार्तालाई अझै पनि निरन्तरता दिएका छौँ। हामी हताश भइसकेका छैनौँ, हामी अझै पनि आशावादी छौँ, किनभने यो युद्ध यो परिवर्तनको युद्ध हो, यो युद्ध परिमार्जनको युद्ध हो। यो युद्ध हामी एक्लैले लडेर मात्र सम्भव हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यसकारणले हामी अझै पनि एकताको, एकीकरणको बाटोमा नै छौँ। तपाईँहरू अलिकति संयम भइदिनु होला। हामी शीघ्र नै यहाँहरूलाई अझ धेरै खुसीको खबर सुनाउन चाहन्छौँ। अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ। त्यसकारणले तपाईँहरूले अलिकति धैर्य चाहिँ गरिदिनुपर्छ होला। सम्भावना भनेको निर्विकल्प भनेको केही पनि चिज हुँदैन, सम्भावना सबै चिजको हुन्छ। हामी त्यही सम्भावनालाई सफल बनाउन लागि परेका छौँ। हामी योग्य र प्रमाणित नेतृत्वलाई रोज्नेतर्फ लागेका कारणले गर्दा चाहिँ कुलमान सर अहिलेको लागि सबैभन्दा उपयुक्त नेतृत्व हुनुहुन्छ भन्ने विश्वास हो मेरो चाहिँ। र यो कुरा दलहरू धेरै खुले, कलाकारले पनि खोले। पहिलो कुरा त एक व्यक्तिको पेसा के हो, त्यो पेसागत हिसाबले उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजनीतिलाई नै पेसा बनाएर बसेको कारणले गर्दाखेरि आज हामी वान अफ the reason त्यो पनि हो, हामी यस्तो देशको एउटा यस्तो सङ्कटकालीन अवस्थाको सामना गरिरहेका छौँ, होइन? र यो कुरा दल धेरै कुरो खुल्यो भन्ने कुरामा सेप्टेम्बरको डाटालाई आधार मान्ने हो भने नेपालमा 5000 भन्दा बढी समाचार न्युज पेपर रजिस्टर्ड छन्।
2000 भन्दा बढी अनलाइन आउटलेटहरू छन्, 500 भन्दा बढी रेडियो छन्, 200 बढी त टेलिभिजन नै छन्। यो हिसाबले दल धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन। लोकतन्त्रको एउटा सबैभन्दा सबल र स्वस्थ सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा नै हो। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँले भने जस्तो हो, नयाँ दल भएका कारणले गर्दा हामीबाट जनतालाई अलि धेरै अपेक्षा हुनु चाहिँ हुनसक्छ, जनअपेक्षा चाहिँ हुनसक्छ। तर हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै त्यो जनविश्वासलाई संस्थागत गर्नु नै हाम्रो सबैभन्दा ठुलो ठुलो चुनौती हो। हामी त्यो विषयमा अवगत छौँ। झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। रह्यो कुरा पेसाको, कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन। आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन। पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु, तर अहिलेको लागि देशलाई मेरो बढी आवश्यकता जस्तो फिल भएको कारणले गर्दा मैले जिम्मेवारी बोध गरिरहेको छु। जेनरलाइज गर्न छोडिदिनु पर्यो पहिलो हाम्रो कुरा होइन। तपाईँको यथार्थ र मेरो यथार्थ फरक हुनसक्छ, तपाईँले बाँचेको जिन्दगी र मैले बाँचेको जिन्दगीको सत्य फरक हुनसक्छ। त्यस कारणले गर्दा अरूले यस्तो गरे र तपाईँको पनि त्यस्तै हो कि भनेर पहिलो कुरा त तपाईँले आशंकै गर्नु भएन। मैले मेरो जति जीवन बाँचेको छु, नेपालमै बाँचेको छु, समाजभित्रै रहेर बाँचेको छु। त्यो कारणले गर्दाखेरि आजसम्मको जिन्दगी मैले मेरो लागि बाँचेँ, मेरो करियर बनाउनलाई बाँचेँ, मेरो व्यक्तित्व विस्तार गर्नको लागि बाँचेँ। अब मैले सिकेका सिपमूलक कुराहरूलाई देश निर्माणमा कसरी योगदान पुर्याउन सकिन्छ, म त्यसलाई प्रयोग गर्न खोजिरहेको छु। त्यस कारणले गर्दा पहिला अरूको के भयो र मेरो के भयो होइन, मेरो यात्रालाई तपाईँहरूले विशुद्ध एकदम क्लियर ऐनाले, रिफ्लेक्सनको तरिकाले हेरिदिनु पर्यो। पहिलो कुरा मैले राजनीतिमा आएर सिकेको कुरा चाहिँ अब म हुँदैन, हामीमा कुरा गर्नुपर्छ होइन। म कलाकारको रूपमा मेरो आफ्नो व्यक्तित्व थियो होला, मेरो आफ्नो कन्ट्रिब्युसन थियो होला कला क्षेत्रको लागि, तर अब म मेरो लागि मात्र होइन, समग्रमा समाजको प्रतिनिधित्व बनेर यहाँ उभिरहँदाखेरि चाहिँ म के गर्छु भन्दा पनि पार्टीको हितको लागि र समुदायमा इम्प्याक्ट पुर्याउनको लागि पार्टीले के निर्णय गर्छ त्यो निर्णय नै सिरोपर गर्छु। अब सम्भावना त सबै चिजको छ नि संसारमा होइन, त्यो तपाईँहरूले घोषणा सभाको दिन थाहा पाउनुहुनेछ। धन्यवाद। Thank you so much. Thank you.
Gen Z आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर उनीहरूको बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो अभियान सिङ्गो नेपालीको साझा अभियान हो। हामी यो अभियानमा सबैलाई जोडिन हार्दिक आह्वान गर्दछौँ। हालैका जेनजी आन्दोलनलाई पनि संस्थागत नगरे देशले थप आन्दोलनको भार थेग्न नसक्ने अवस्था सर्वविदितै छ। यसै सन्दर्भमा नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता अक्षुण्ण राखी परिवर्तित सन्दर्भ सहितको जनअपेक्षा र चाहनालाई पुरा गर्ने सङ्कल्प गर्दै लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र सेवा प्रवाह मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न उज्यालो नेपाल पार्टी हालसालै दर्ता भएको यहाँलाई सर्वविदितै छ। उज्यालो नेपाल पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल रहेको छ, जसले देशको राजनीति, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यको रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमाझ जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता भएको उज्यालो नेपाल पार्टी यहाँहरू सबै सञ्चारकर्मी साथीहरूलाई 17 मङ्सिरको घोषणा सभामा उपस्थित भई उज्यालो नेपाल पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई नजिकबाट अवलोकन गरी सर्वसाधारणलाई सूचित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा हामी दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै आएका छैनौँ। हामीसँग उज्यालो सपनालाई साकार पार्न सक्ने नेतृत्व र कार्यकुशलता र अनुभव पनि छ। हामी नेपाली जनताले विश्वास र भरोसा गरेको हामीसँग नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व छ।
कुरा गरेर होइन, कामबाट प्रमाणित गर्न सक्ने नेतृत्व छ। उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, सङ्घ, सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्न इच्छुक छ। इतिहासको यस जटिल कालखण्डमा जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समृद्ध राष्ट्र निर्माणार्थ परिणाममुखी संवाद मार्फत एकजुट हुन हामी सबैलाई हार्दिक आह्वान गर्दछौँ। त्यसमा हजुरलाई चाहिँ त्यो त्यही भएर पनि आज चाहिँ हामीले तयारी गर्दैछौँ भन्नको लागि पनि यहाँ आएका हौँ। अघि डाक्टर साहबले पनि कुरा राखिसक्नु भएको छ। हामी चाहिँ यो राइटपट्टि पनि हुँदैनौँ, लेफ्टपट्टि पनि हुँदैन, हामी सेन्ट्रिस्ट पार्टी हो र त्यसमा चाहिँ के भनेदेखि राइटका कुरा राम्रा कुराहरू, लेफ्टका राम्रा कुराहरू पनि लिएर चाहिँ हामीले लोकतान्त्रिक समाजवादलाई चाहिँ अङ्गीकार गरेर जाने भन्ने हाम्रो कुरा छ। त्यसमा पनि हाम्रो यो हामी चुनावमा गइसके पछाडि पनि फेरि चाहिँ के भने त्यो हामीले कस्तो चाहिँ जनमत लिएर आउँछौँ, त्यसको आधारमा चाहिँ जनताले कस्तो किसिमको चाहिँ त्यो शासन व्यवस्थाहरू खोजेको छ, परिवर्तन खोजेको छ, त्यसलाई पनि आधार मानेर त्यस्ता कुराहरूलाई चाहिँ त्यो गतिशील कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्दै जाने तयारी गरेका छौँ। र धेरै कुराहरू चाहिँ जुन 17 गतेको जुन घोषणा सभा कार्यक्रम छ त्यहाँ धेरै कुराहरू हामी हजुरहरूलाई चाहिँ क्लियर गर्छौँ। यो प्रतिनिधि सभा निर्वाचन 2082 प्रत्यक्ष पहिलो हुने, निर्वाचित हुने र समानुपातिकतर्फ उज्यालो नेपाल पार्टीबाट दिने उम्मेदवारको लागि आवेदन आह्वान सम्बन्धी एउटा सूचना मैले हजुरहरू मार्फत यहाँ चाहिँ आह्वान गर्न चाहेँ। उज्यालो नेपाल र उज्यालो भविष्य निर्माणको उच्च लक्ष्यसहित समृद्धि, सुशासन, सामाजिक न्याय र पर्यावरणीय अधिकारको मूल आधारमा स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने, निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क, जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ। अब दुईमा चाहिँ 110 समानुपातिक उम्मेदवार, यसमा चाहिँ यसको कमा दुईको कमा चाहिँ समानुपातिक प्रणाली अन्तर्गत आवेदन दिने उम्मेदवारले आफ्नो क्लस्टर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। खमा चाहिँ समावेशी सिद्धान्त अनुसार महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, पछाडिका वर्ग क्लस्टर अनुसार आवेदन दिनुपर्नेछ। र अन्य विवरणको कुरा गर्दाखेरि चाहिँ कमा आवेदन फारम, आवश्यक कागजपत्र, छनौट प्रक्रिया सम्बन्धित विस्तृत पार्टीको जानकारी पार्टीको सङ्घीय कार्यालय वा आधिकारिक वेबसाइट www.unp.org.np unp.org.np मा उपलब्ध छ। र खमा चाहिँ पार्टीको आचार संहिता, सिद्धान्त र प्रतिबद्धताप्रति दृढ निष्ठा राख्ने र राजनीतिलाई सेवा भावको रूपमा लिई राष्ट्र निर्माणमा योगदान दिने व्यक्ति मात्र उम्मेदवार चयन प्रक्रियामा सहभागी हुनेछन्।
विभिन्न पार्टीहरू, राजनीतिक पार्टीहरू, खास गरेर नयाँ बनेका पार्टीहरूमा अलिकति बढी फोकस गरिरहेको छौँ। उहाँहरू किनभने केही कुराहरूमा हाम्रो अलिक वैचारिक रूपले उहाँहरू हाम्रो निकटता छ। त्यसो भएरले नयाँ बनेका पार्टीहरू प्लस इन्डिभिजुअलहरू जसले समाजमा राम्रो चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ, सोसल हाइट राम्रो छ र स्वतन्त्र समूहहरू, यी सबैसँग हामी चाहिँ कुरा गरिरहेछौँ। केहीले हाम्रो निर्वाचन के अरे चिन्ह सेयर गर्ने कुरा गर्नुभएको छ, धेरैले भोलि पर्सि पनि कुनै रिजल्ट आउन सक्छ, यसमा थप हुनसक्छ र केहीले हामीसँग मिलेरै जाने कुरा गर्नुभएको छ र खास गरेर नयाँ शक्तिहरूसँग हामीले अलिकति बढी फोकस भएको छौँ। हामी विभिन्न ब्याकग्राउन्डबाट त आयौँ, तर ब्याकग्राउन्डबाट आउँदै गर्दा हामी 6 महिनादेखि, लगभग 6 महिनादेखि यो एक ठाउँमा आउने आधारहरू चाहिँ खोज्दै आएका हौँ। त्यसो हुनाले सबभन्दा हामीले चाहिँ यो 6 महिनाको होमवर्कबाट हामीले आफ्नो छलफल, आन्तरिक छलफल डिस्कसनहरूबाट, वैचारिक डिस्कसनहरूबाट एउटा सेन्ट्रिस्ट पार्टीको आवश्यकता र सेन्ट्रिस्ट हुने आधारहरू हामी सबै सेन्ट्रिस्टै हो। बेसिकली म कम्युनिस्ट ब्याकग्राउन्डबाट, एमाले ब्याकग्राउन्डबाट आउँदै गर्दा पनि अनि एमाले पनि मूलत सेन्ट्रिस्ट पार्टी नै हो। तपाईँ चाहिँ नि यो पार्टीको नाम एकचोटि हटाइदिनुहोस्, बाँकी चाहिँ नि हेर्नुहोस्, बाँकी विशेषताहरू हेर्नुहोस्, सेन्ट्रिस्ट पार्टी नै हो। अनि अरू अरू साथीहरू पनि सेन्ट्रिस्ट मुभमेन्टबाट नै, बेसिकली सेन्ट्रिस्ट मुभमेन्टबाट आएकै साथीहरू छन्। त्यसकारण हामी सेन्ट्रिस्ट एउटा लिबरल पार्टी हो बनाउँछौँ। त्यसमा सबभन्दा पहिले हाम्रो भूमिका भनेको अहिले पुँजी निर्माण हो। पुँजी निर्माण भनेको तपाईँको मानवीय पुँजी, भौतिक पुँजी, यस्तो निर्माणमा हाम्रो चाहिँ अभाव छ, त्यो पुँजी निर्माणमा हामी अगाडि बढ्छौँ र त्यसपछि हामी सामाजिक न्याय पनि सँगसँगै सामाजिक न्यायको सेक्टर पनि अगाडि लैजान्छौँ। यस हिसाबले हामीले अहिले सेन्ट्रिस्ट पार्टीको रूपमा धेरै मान्छे हटाउन सक्ने एउटा लिबरल आइडियोलोजीमा हामी अगाडि बढिरहेको छौँ। 6 महिनाको हाम्रो आपसी डिस्कसनले चाहिँ एउटा नयाँ क्ल्यारिटी दिएको छ। खास गरेर सेन्ट्रिस्ट आइडिया हामीले त्यो कमन ग्राउन्ड पनि भएको छ, हामी चाहिँ त्यसमा सबै सहमत छौँ। जेनजीहरूको खास गरेर दुईवटा सुशासनको माग महत्त्वपूर्ण कुरा हो। उहाँको सुशासन र अहिलेको टेक्नोलोजीको उपयोग जो हामीले लामो समयदेखि हाम्रो यो मुभमेन्टले पनि उठाइरहेको थियो, टेक्नोलोजीको उपयुक्त उपयोग बिना हामी आजको दिनमा इकोनोमिकली कम्पिटेटिभ हुन सकिरहेको छैनौँ। त्यसो भन्नाले टेक्नोलोजीको म्याक्सिमम् उपयोग गर्ने, त्यो कृषि क्षेत्रमा, अर्थतन्त्रका अरू क्षेत्रमा पनि त्यसको उपयोग गर्ने र त्यसपछि हामी कम्पिटेटिभ हुने भन्ने कुरा छ। जस्तो कि अहिलेको मार्केट ग्लोबल भइसक्यो। ग्लोबल मार्केटमा तपाईँको लोकल कम्पिटिसन हुँदैन, कम्पिटिसन पनि ग्लोबल नै हुन्छ, ग्लोबल मार्केट ग्लोबल कम्पिटिसन। त्यस्तो अवस्थामा हामीले चाहिँ ग्लोबल्ली हाम्रो कम्पिटेन्ट नागरिक बनाउने हामीलाई आजको आवश्यकता हो। त्यसो भन्नाले हामी तलतिरैबाट शिक्षा क्षेत्रबाट भोलिको दिनमा ग्लोबल्ली कम्पिटिसन गर्न सक्ने नागरिक कसरी बनाउन सकिन्छ, त्यसरी त्यो युवा कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो लामो छलफल भएर हामी त्यो प्रोग्राममा आइरहेको छौँ। संवैधानिक संरचनाहरूमा हामी ओपन छौँ, अझ डिस्कस गर्न धेरै बाँकी छ, किनभने हामी मात्रै शक्ति छैनौँ, हामीले मात्रै 2/3 पुर्याउन सक्दैनौँ, यति लागेको छ। तर बहुमत हामी अबको चुनावमा बहुमत ल्याउँछौँ, बहुमत ल्याउने गरी चाहिँ हामी यो अलायन्स बनाइरहेको छौँ। त्यो कुरा चाहिँ यहाँहरूसँग अनुरोध गर्छु। अनि अर्को कुरा 2/3 त्यसको लागि चाहिन्छ, 2/3 लागि अरू पार्टीहरूका पनि स्टेकहरू हुन्छन् र खास गरेर हामी राजनीतिक स्थिरतालाई, यो अहिले देखिएको अस्थिरतालाई कसरी अन्त गर्न सकिन्छ, एउटा कुरा राजनीतिक स्थिरतालाई ध्यान दिँदा दिँदै हामी फेरि कहीँ कन्स्टिट्युसनल अस्थिरता त हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसकारण संवैधानिक र राजनीतिक स्थिरतामा हामी बडो चनाखो भएर चाहिँ काम गरिरहेको छौँ।
विशेष त आजको यो प्रेस भेटघाट कार्यक्रम चाहिँ 17 गतेको घोषणा सभा कार्यक्रमको बारेमा हामी जानकारी दिनको लागि र तपाईँहरू मार्फत आम जनता समक्ष निमन्त्रणा प्रेषित गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको। तपाईँहरूको साथ सहयोग हामी अपेक्षा गरिरहेका छौँ र देशभरि छरिएका जति पनि जनताहरू हुनुहुन्छ जसले चाहिँ यो राजनीतिक परिवर्तन भन्दा पनि अब चाहिँ नेपालमा आर्थिक रूपान्तरणको राजनीतिको आवश्यकता छ भनेर बुझ्नुहुन्छ र हिजोको ट्र्याक रेकर्ड अनुसार भाषण होइन, अब चाहिँ काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने व्यक्तिहरू जति पनि हुन्छ उहाँ समक्ष यो 17 गतेको घोषणा कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो घोषणा कार्यक्रम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुँदै गइरहेको छ। 1 बजेदेखिको 4 बजेसम्म। यो क्युआर कोड मैले यहाँ राखेँ, तपाईँले यो देखाइदिनु होला सबैजनालाई। यो क्युआर कोड स्क्यान गर्ने बित्तिकै सम्पूर्ण विवरणहरू चाहिँ त्यो पाउन सक्नुहुनेछ सबैजनाले। र 1 बजेदेखिको 4 बजेसम्म नेपाल प्रज्ञा भवन कमलादीमा सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ हामी सादर निमन्त्रणा गर्दछौँ। धन्यवाद।